नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचन झनै पेचिलो बन्न थालेको छ। गठबन्धनहरू यतिखेर संयुक्त सभामा परिणत हुन थालेका छन्। घोचपेचको राजनीति सुरु भएको छ। निर्वाचनको माहौल आफू अनुकूल पार्न विभिन्न एजेन्डाहरू प्रस्तुत भएका छन्। प्रत्याशीहरू घर दैलोमा पुगेका छन्। यो वैशाख 30 को स्थानीय तहको निर्वाचन सत्ता पक्ष यानि कि गठबन्धनलाई पनि एउटा प्रतिष्ठाको विषय बनेको छ भने प्रमुख प्रतिपक्ष नेकपा एमालेलाई पनि निकै रोचक हुने आकलन देखिएका छन्। विश्लेषण त्यस्तै भएका छन्। महानगरपालिका उपमहानगरपालिकामा नतिजा कस्तो आउँछ अहिले सबैको त्यो प्रति चासोको विषय बनेको छ। आज हामी विशेष गरी वैशाख 30 को स्थानीय तहको निर्वाचनको विभिन्न कोणबाट र विभिन्न पाटामा विश्लेषणात्मक छलफल गर्ने प्रयासमा रहेका छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता केशव बडाल। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ।
सत्ता गठबन्धनले त चेतावनी दिन थाले त, सुन्नुभयो? धम्कीको भाषा प्रयोग गर्न थाले,
मैले सुने चितवनको भाषण, खास गरिकन अब करिब 3 वर्ष एउटै कमिटीमा बसेर काम गरेकै साथी आदरणीय प्रचण्डजीको भाषण सुनेपछि पाँच दलीय गठबन्धन कति गलिसकेछ, कति कमजोर भइसकेछ र देशमा 753वटा पालिका छन्। त्यो पालिकामध्ये भरतपुर नगरपालिका एउटा पालिका हो, महानगरपालिका। त्यो महानगरपालिकामा हैन यदि छोरी जित्नु भएन भने हैन यो देशमा चाहिँ सङ्कट सिर्जना हुन्छ,
दुर्घटना हुन्छ।
दुर्घटना हुन्छ। दुर्घटना भनेको त अझ सङ्कटभन्दा पनि चर्को भयो। त्यसै गरी चाहिँ पाँच दलीय गठबन्धन कमजोर भयो भने हाम्रो अस्तित्व चाहिँ समाप्त हुन्छ, शेरबहादुरजीको भाषण होइन। मलाई त्यतिखेर के भने तपाईँलाई याद छ कि छैन, मैले सिन्धुलीमै जन्मनु भएको बीपी कोइरालाको बुवाहरू र उहाँहरूसँग मेरो उहाँहरूको फ्यामिलीसँग 13 दिने नातामा धेरै नजिकका नाताहरू छन्।
सिन्धुलीको दुम्जा भन्ने ठाउँमा बीपीको बुबा जन्मिनु भएको हो।
दुम्जाको धनडाँडामा जन्मिनु भएको र त्यो उहाँ जन्मिनु भएको घरमा घर ढलेको थियो, गारा वरिपरि थियो, त्यहाँ चाहिँ बिहेको झाङ थियो, त्यहाँ चाहिँ कठ्यौरीले महको चाको लगाएर छ। 2011 सालमा त्यो कठ्यौरीको मह काटेर खाने मान्छे म लगायतका हामी छौँ, उद्धव कोइराला र म, भान्जा उद्धव कोइराला र म थियौँ। त्यस हुनाले उहाँहरूसँग मेरो थाहा छ। तर मलाई दुःख के लाग्यो भने मेरो 16वटा किताब निस्केको मध्ये 7वटामा मैले सम्मान गर्नुपर्नेमा 1 नम्बरमा बीपी कोइराला, 2 नम्बरमा पुष्पलाल अनि मनमोहन यसरी लेख्ने गरेको छ। मलाई के लाग्यो भने त्यहाँ भाषण सुनिसकेपछि चाहिँ नेपाली काङ्ग्रेस जो लोकतन्त्रको निम्ति लडिया हो, कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भयो, काङ्ग्रेस पार्टी 5 सालमा स्थापना भयो, कति हरिबिजोग भएछ भनेर चाहिँ मलाई बडो चाहिँ त्यो उहाँहरूका अभिव्यक्तिले चितवनमा भोट त बढ्ने त कुरै नगरौँ, उहाँहरूले आफ्नै अभिव्यक्तिले आफ्नै भोट धेरै घटाएर फर्किनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ चुनावको मात्रै हिसाबले हेर्दाखेरि त यो हामी प्रतिपक्षीको खुसीको कुरा होला, तर राष्ट्र हाँकिरहेका र नेपाली कङ्ग्रेस जस्तो पार्टीले नेतृत्व गरिरहेको चाहिँ पाँच दलीय गठबन्धन कति निरीह अवस्थामा पुगेको रहेछ भन्ने कुरा चाहिँ उहाँहरूका ती अभिव्यक्ति, म चाहिँ कठैबरा मात्रै भन्छु, त्यसबारे मैले कुनै गाली गर्नु छैन।
म यो विषयमा अर्को एउटा विषय पनि थप्छु। डडेलधुरामा प्रधानमन्त्री पत्नी डाक्टर आरजू राणाले जुन ठाउँमा नेपाली कङ्ग्रेस यानि कि गठबन्धनले जित्दैन त्यो ठाउँमा बजेट आउँदैन पनि भन्नुभएछ।
असाध्यै सान्दर्भिक कुरो सुनाउनु भयो, मलाई पुरानो कुरा याद आयो। जतिखेर नेकपा एमालेको आदरणीय मनमोहन अधिकारीको नेतृत्वमा सरकार थियो, त्यो बेलामा अब गृहमन्त्री केपी ओली हुनुहुन्थ्यो र अर्थमन्त्री भरतमोहन अधिकारी हुनुहुन्थ्यो र 2051 मङ्सिर 21 गते हाम्रो पार्टीको सरकार बनेको थियो, एकल सरकार अल्पमतको सरकार छ, कुनै पनि बेला अप्ठ्यारो हुनसक्छ। के नयाँ जनमुखी कार्यक्रम पठाउनुपर्छ, नत्र भनेदेखि चाहिँ एक कोइल पाइप दिन्छु मलाई भोट they भनेर टोल टोलमा वितरण गर्ने गरेका छन्। 48को चुनावमा म 48मा पनि सांसद हो, त्यतिखेर पनि हो। र एक कोइल पाइप गाविसमा दिएर अनि भोट माग्ने भनेको चाहिँ राज्य कोष दिएर भोट माग्ने तरिका ठिक हुँदैन। त्यसले गर्दा आफ्नो गाउँ आफूमा बनाएको कार्यक्रमहरू राख्नुपर्छ। त्यो बेलामा सप्तरी जिल्लामा एउटा गाविसको निम्ति 7,000 पुग्दो रहेछ, थोरै गाविस भएको जिल्लामा पनि बढी पुग्ने ठाउँ 15,000 पुग्दो रहेछ। अनि त्यो 15,000ले त्यो गाविसको अफिस चलाउन पनि सम्भव थिएन, त्यो खालको थियो। यसरी लगाएको यो लाँदाखेरि आफ्नो गाउँ बनाएको कार्यक्रमको प्रस्ताव भरतमनजीलाई मैले अनुरोध गरेँ, असाध्यै खुसी हुनुभयो उहाँ, एकदम अत्यन्त यति आफ्नो गाउँ भरतमनजीसँग म अर्थमन्त्री त उहाँ हो नि त, अनि राखेपछि र ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ।
आफ्नो गाउँ आफै बनाउको प्रस्तावक तपाईँ हो।
यो देशमा जसले 70 वर्ष सेवा गरे होइन, उनलाई सम्मान गर्नुपर्छ राष्ट्रले। किन भन्दाखेरि आज चाहिँ पश्चिममा हावा बग्दैछ, जसले गर्दाखेरि चाहिँ छोराछोरी कारमा र बाआमाहरू चाहिँ वृद्धाश्रममा बस्नुपर्ने परिस्थिति जुन छ त्यसलाई न्यून गर्नको निम्ति पनि यो गर्नुपर्छ भनेर राखियो। भरतमनजी असाध्यै खुसी हुनुभयो। भरतमनजीले प्रस्ताव लानुभएछ, प्रधानमन्त्री मनमोहन अधिकारी र उपप्रधानमन्त्री माधव नेपाल। केपी ओली सुरुमै तयार हुनुहुन्थ्यो यसको निम्ति, उहाँसँग मेरो कुरा भएको थियो। अनि त्यो भइसकेपछि अब
त्यो बेलामा केपी शर्मा ओलीको त्यति दबदबा थियो र पार्टीमा? अझ थिएन।
गृहमन्त्री त उहाँ हुनुहुन्थ्यो त। पार्टीमा तपाईँ अहिले बालकृष्ण खाँड र शेरबहादुरजीभन्दा बाहेकको पावर भनेको त यति यति पनि हुँदैन नि त, त्यही हो नि त, गृहमन्त्री उहाँ नै हो। र चाहिँ अर्को कुरो के थियो भने पार्टीको सिनियर मोस्ट व्यक्ति भएको हुनाले, किन भन्दाखेरि मनमोहन बाहरूभन्दा बाहेकमा त उहाँ सिनियर हो नि त, त्यहाँ त उहाँ अरू सिनियर त होइन नि त, किन उहाँ 26-27 सालको अब पार्टीको जिम्मा बोकेको मान्छे भने अब माधवजीहरू 30 सालपछि मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ
मैले किन यो प्रश्न उठाएँ भन्दाखेरि हिजो अस्ति म यसलाई पनि जोडिहाल्छु, त्यसपछि त्यो तपाईँको प्रसङ्ग पनि तपाईँले पुरा गर्न सक्नुहुन्छ।
मैले होइन त्यो आर्जूको सकौँ पहिला।
हिजो अस्ति मात्रै माधव कुमार नेपालले चाहिँ यस्तो किसिमको आशय व्यक्त गर्नुभयो, कुनै योगदान नै छैन पार्टीमा, कुनै अस्तित्व नै थिएन, एकाएक हिजो अस्तिबाट चर्चामा आएको व्यक्ति जस्तो गरेर उहाँले चाहिँ एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रममा मत माग्नु भएछ नेकपा यसलाई।
ठिक छ, अब त्यो बारे
केपी शर्मा ओलीलाई धारे हात लगाएर त्यसरी मत माग्नु भएछ, त्यस कारण यो प्रसङ्ग मैले जोडिहालेँ।
ठिक छ। त्यो म सुरुमा जुन स्ट्यान्जा भने नि, जब मान्छे बहुत कमजोर हुन्छ नि, जब आधारभूमि समाप्त हुँदै जान्छ, बहुत कमजोर हुँदै जान्छ, सबैतिर निराशाको कालो बादलले छोप्न थाल्छ, अनि मान्छे गाली गलोज र असत्य कुरामा जान्छ।
ल तपाईँले भन्न सक्नुहुन्छ। हो,
र म के दावा गर्छु भने म चाहिँ तथ्य बिना, इतिहासको तथ्य बिना मैले बोल्ने गरेको छैन। त पहिले अब त्यसले गर्दा उहाँले के बोल्नुभयो भन्ने बारेमा 38 वर्ष एउटै कमिटीमा बसेर काम गरेको मान्छे म तपाईँको अगाडि छु। केपी ओली त 44 सालमा मात्रै जेल बाहिर आउनुभयो, 14 वर्ष त उहाँ त कठोर कारावास जेलभित्रको सेलमा बसेर अगाडि बढ्नुभएको। 44 साल पछिबाट एउटै कमिटीमा हो, तर माधवसँग त त्योभन्दा पहिले एउटै कमिटीमा बसेर काम गरे हुनाले उहाँका योगदान कति छन्, त्याग कति छ, समर्पण कति छ, स्वार्थ कति छ र खराबी कति छन्, यी सबै कुरा चाहिँ सायद उहाँको घर परिवारले भन्दा बढ्ता मैले थाहा पाउँछु होला। त्यसले गर्दा त्यो त्यता नजाउँ। मैले अहिले भन्न खोजेको चाहिँ त्यो आफ्नो गाउँ बनाएको कार्यक्रममा लग्ने भएपछि चाहिँ भरतमनजीले तपाईँ नगइकन मैले सकिनँ भन्नुभयो। त्यो किताबमा लेख्नुभएको छ उहाँले, 64मा प्रकाश भएको भरतमनजीले लेख्नुभएको किताबमा छ। म गएँ, गएर अनि उहाँहरूले भन्नुभयो झापामा 46 गाविस छ, सप्तरीमा 114 गाविस छ, झापामा सप्तरीको भन्दा धेरै जनसङ्ख्या छ, बराबरी गाविसलाई पैसा दिएर कहाँ हुन्छ, एउटा उहाँको तर्क लामै थियो बस। त्यसपछि चाहिँ ज्येष्ठ नागरिकलाई धनीलाई किन दिने भन्नुभयो। ए बाबा, हामी आज पुसमा विशेष बजेट ल्याउँदैछौँ, 6 महिना पनि हाम्रो अवधि छैन बजेट, अर्को बजेट आउनुभन्दा पहिले। यतिखेर विशेष गरेर चाहिँ विभिन्न स्रोतबाट 2 अरब लिएर जनतामा जानु छ। त्यसले गर्दा अहिले गाविसको साइज नापेर अनि गाविसको पपुलेसन नापेर गर्न थाल्नुभयो भने तपाईँ के पनि निर्णय गर्न सक्नुहुन्न, 5 वर्ष पनि सक्नुहुन्न। त्यसै गरी धनी र गरिब छुट्याएर मात्रै त्यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम दिने भन्नुभयो भने तपाईँले, मैले देखेको छु, मैले रियल पनि हो फेरि, बाआमा छोराछोरीहरू कारमा हिँड्ने र बाआमाहरू पशुपतिमा बसेकासम्म मलाई थाहा छ। त्यसले गर्दाखेरि चाहिँ धनी र गरिब छुट्याएर दिने भन्ने बित्तिकै तपाईँले एउटा पनि निर्णय गर्न सक्नुहुन्न के आधारमा भन्ने। त्यसले गर्दा जसले यो देशको नेपाल आमाको 70 वर्ष सेवा गर्यो उसले चाहिँ ज्येष्ठ नागरिकको सम्मान पाउनुपर्छ। र गाविसमा डोल्पामा चाहिँ, डोल्पामा किन धेरै टाढा भयो त्यो त, काभ्रेको फोक्सिन्टार गाविस र भक्तपुरको जिल्लाको चाहिँ क्षेत्रफल बराबरी हो। एउटा गाविस 93 गाविस हुँदाखेरिको म कुरा गर्दैछु काभ्रेमा। भनेपछि चाहिँ त्यसले गर्दा गाविस नापेर गर्ने पनि होइन, अब धनी गरिब छुट्याएर गर्ने पनि होइन, र मेलैसँग हेफाजारली प्रत्येक गाविसलाई मैले 5 लाख प्रस्ताव गरेका थिएँ, पछि 3 लाखको टुङ्गो भयो, स्रोत जुटाउने समस्या भएर र यसरी चाहिँ टुङ्गो भयो। अब त्यो हिजो अस्ति मैले सुने उहाँले होइन, यसको अरू विरोधी थिए, म त्यसको पक्षमा थिएँ भन्नुभयो।
मैले त्यो ठ्याक्कै त्यही प्रसङ्ग जोड्न खोज्दै तपाईँले उठाइहाल्नुभयो।
अनि त्यसपछि चाहिँ अर्को घटना ज्येष्ठ नागरिकको चाहिँ पनौती होइन, मेरो निर्वाचन क्षेत्र बनेपा पनौती साँगा नाला इत्यादि, त्यहाँबाट चाहिँ 8जना बाहरू, 2जना चिनिएका 80 वर्ष माथिका नेपाली काङ्ग्रेसका बाहरू, 2जना राप्रपाका बाहरू, 2जना एमालेका बाहरू, 2जना कतै नचिनिएका बाहरू, 8जनालाई लिएर आएँ मैले बालुवाटारमा प्रधानमन्त्रीकोमा।
हो, तपाईँ काभ्रेको नेता
केही कुरा गर्दै आएको थिएँ, उहाँहरूले कुरा गरिसकेपछि ज्येष्ठ नागरिकको सवालमा प्रधानमन्त्रीलाई कन्भिन्स नभइकन त अर्थमन्त्रीले मात्रै सक्नुहुन्न नि त।
हो।
अर्थमन्त्री त त्यो कुरा राख्ने बित्तिकै यति खुसी हुनुभयो कि अब त्यो खुसीको वर्णन गर्ने शब्द मसँग छैन, त्यति खुसी हुनुभएको थियो। तर प्रधानमन्त्री उपप्रधान अब महासचिव चाहिँ माधव नेपाल हुनुहुन्थ्यो, उहाँले हप्काएपछि प्रधानमन्त्री सक्ने। अर्कोमा एउटा यो सन्दर्भ आएको हुनाले मैले भन्नुपर्छ, प्रधानमन्त्री मनमोहन अधिकारीले ए बाबा परराष्ट्रमा मलाई अनुभव पनि छ, भारतीय स्वतन्त्रता सङ्ग्राममा म जेल नेल खाएको मान्छे होइन, परराष्ट्र मलाई दिने अथवा रक्षा दिने एउटा त दिनुहोस् न भन्दाखेरि चाहिँ दुइटै मन्त्रालय उप प्रधानमन्त्रीले राखेर उहाँलाई मन्त्रालय दिइएन। यो बारेमा अन्तिम साससम्म पनि मनमोहन बाको चाहिँ, मैले मनमोहन बा नै भन्छु, 2030 सालदेखि मेरो भेटघाट हो होइन, उहाँलाई नदिनु। अब उहाँले हुँदैन भन्नुभयो, अनि त्यसपछि मैले त्यसरी उहाँ दुइटै भएको थियो प्रधानमन्त्रीले ल अगाडि बढ्ने, केशवजीले भने ठिक छ भनेर उहाँले एकदम दह्रोसित भन्नुभयो, भरतमोहनजीलाई ल ल अगाडि बढ्नुहोस् भनेर यसरी टुङ्गो गरेको। हिजो अस्ति के भन्दाखेरि चाहिँ यो सबै कुरोको
तर माधव कुमार नेपाल के भन्नुहुन्छ भन्दाखेरि
मेरै कुरो भन्नुभएछ। अब त्यति ढाँटेर त कुरा नगर्नुपर्ने, तर मैले मिडियामा सुने।
आफ्नै गाउँ आफै बनाउको मुख्य श्रेयकर्ता मौ, नेता मौ, मलाई मान्नुपर्छ भनेर माधव कुमार नेपालले भनेको तपाईँले सुनेको छैन?
होइन, सुन्नुहोस् न, जो
अब पत्याउँछन् भन्नुहोस् त।
तपाईँलाई के सुन्नुहोस् न, यो विषय जब 64 सालमा भरतमोहनजीले किताबमा लेख्नभन्दा पहिले हामीले प्रस्ताव गरेका थियौँ भनेर मैले कसैलाई पनि भनेको थिएन। भरतमोहनजी म गुरु बराललाई थाहा थियो होइन, गुरु बराललाई थाहा थियो होइन, गुरु बराल हामी भएर भनेको। त्यसले गर्दाखेरि चाहिँ त्यो भरतमोहन किन भरतमोहनजीप्रति म बहुत आदर गर्छु, किनभने उहाँ अर्थमन्त्रीले नाइ भने मेरो त केही लाग्दैन थियो नि त होइन, उहाँको एकदम भावना हो।
माधव कुमार नेपालहरूलाई यो नारा पत्तै थिएन।
अब माधवजीले रोक्न खोज्नु भएको थियो, रोक्न नसक्ने गरी प्रधानमन्त्री अर्थमन्त्री र त्यसमा चाहिँ मलाई पनि सँगै लिएर गएर तपाईँले नभनिकन मैले कन्भिन्स गर्न सकिनँ भनेर भरतमोहनजीले भन्नुभएको शब्द त त्यो किताबको चाहिँ 252 पेजदेखि 60 पेजसम्म पढ्नु, 64मा भरतमोहनजीले लेख्नु किताबमा त्यसले क्लियर गर्छ।
तपाईँले बडालज्यू, तपाईँले राजनीति गर्दा गर्दै कपाल फुलाइसक्नु भएको छ, तपाईँ तथ्यमा बोल्नुहुन्छ, तपाईँ झुट कुरा बोल्नुहुन्न, तर यो कुरा धेरै मान्छेलाई थाहा छैन, तपाईँलाई पनि थाहा छ। तर
मेरो बाँकी छ त्यो डडेलधुराको कुरो हगि ए
होइन, मैले अझ यो अहिले यो चुनावको मुखमा अहिले सबैले यो आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन लोकप्रिय कार्यक्रमलाई यस तपाईँहरूबाट फुटेको यस पार्टीले पनि अपनत्व ग्रहण गर्न खोज्दैछ।
ठिक छ।
त्यसकारण यो विषय मैले उठान तपाईँले पनि गर्नुभयो, सान्दर्भिकता पनि भयो। त्यसकारण यो पत्याउने नै हो कुरा हो तपाईँले भनेको।
केशव बडाल मर्छ, ढाँट कुरा गर्दैन। त्यति मात्र होइन, त्यति भएपछि बजेटमा आउने भयो, सहमति भयो, सिङ्गो पार्टीले त्यसलाई एप्रिसिएट गर्यो होइन। केपी ओलीसँग कुरा गर्ने बित्तिकै यति राम्रो कुरो नल्याएर हुन्छ भनेर भन्नुभयो हो, उहाँ लामो कुरो नगरिकन होइन। अब त्यो खालको भयो, भरतमोहनजी असाध्यै खुसी हुनुभएको, यसरी बजेटमा आयो। बजेटमा आएपछिको तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ बजेटमा आइसकेपछि मैले नाउँ लिएर भन्दाखेरि आदरणीय ती मेरा मित्रहरू 48 साल सँगैका सांसदहरूलाई दुःख नलागोस्, संसदमा बोलेको कुरो त्यहाँ रेकर्ड हुन्छ, त्यहाँ त सबै कुरा रेकर्ड हुन्छ। त्यहाँ के भयो भने त्यो बजेट प्रस्तुत भइसकेपछि चाहिँ एउटै भाषणमा दुईटा नुवाकोटी डाक्टरहरूले नामै भनौँ कि नुवाकोटी डाक्टर, दुईवटा भिन्न भिन्नै पार्टीका PhD doctor होइन। उहाँहरूले के भने 28 मैले रेजा लगाएको छु कापीमा,
डाक्टर प्रकाश सर कि रामशरण
डाक्टर प्रकाश लोहनी र डाक्टर चाहिँ रामशरण महतजीले।
महत,
यो चाहिँ अब नाउँ नभन्न खोजेको तपाईँले कोट्याइहाल्नुभयो। 28 पटक लुटको धन फुकको श्राद्धे भन्नुभयो यो निर्णयको विरोधमा। र
डाक्टर प्रकाश चन्द्र लोहनी र डाक्टर रामशरण महतले।
रामशरण महतजीले चाहिँ यो कनिका छर्ने तरिका बेठिक हो भनेर विरोध गर्नुभयो। कनिका भन्ने शब्द 8 चोटि प्रयोग गर्नुभयो। प्रकाश लोहनीले 28 पटक होइन लुट के अरे यो लुटको धन फुपको श्राद्धे भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यो संसदमा रेकर्ड तपाईँले हेर्न सक्नुहुन्छ। भन्दाखेरि चाहिँ सबै विरोधमा थिए। कारण के हो भन्दाखेरि चाहिँ यी लाउकेहरू ठुला बडाहरू चाहिँ एक कोइल पाप दिन्छु मलाई भोट they भनेर भन्ने ठाउँमा सोझै गाउँमा अधिकार बनाइसकेपछि त होइन त्यो त टुट्ने भयो, त्यसको विरोधमा आए। अब पछिल्लो कुरा गर्नुहोस्, वर्तमान संविधान एउटा संयोगै भन्नुपर्छ। 48मा पनि अब संविधान प्रतिनिधि सभा सदस्यको हैसियतले त्यतिखेर पास भएका 58वटा विधेयकमध्ये मेरो संशोधन त्यहाँ सामेल नभएको एउटा विधेयक पनि छैन। र त्यसमध्येमा गुठी सम्बन्धी विधेयक 2/3 र चाहिँ वन सम्बन्धी 132 प्याराग्राफ द्रोणप्रसाद आचार्य बितेर जानुभयो, उहाँ र मैले संशोधन गरेको। वीरमणि ढकाल नेपाली काङ्ग्रेसका हुनुहुन्थ्यो, 9 जना त्यो समितिमा मन्त्रीहरू हुनुहुन्थ्यो। 32वटा बैठक बसेर चाहिँ त्यो वन सम्बन्धी ऐनको 2/3 भन्दा बढ्ता हाम्रो संशोधन त्यहाँ इन्करेज भएको छ। यसरी अगाडि बढ्ने। अब त्यहाँ यो विषयलाई जब कनिका छरेको इत्यादिको सन्दर्भ आएको कुराहरू, अनि त्यसपछि चाहिँ यो राख्नु हुँदैन, गाविसको साइज र पपुलेसन नाप्ने अनि बुढाबुढीको चाहिँ धन सम्पत्ति नापेर गर्ने भन्ने माधवजीहरूको सँगसँगै आर्जुजी पनि कसिएर लाग्नुभएछ। खबरदार, काङ्ग्रेसको स्वभाव के अरे जुन मेयर उपमेयर अथवा अध्यक्ष उपाध्यक्ष हुँदैन त्यहाँ बजेट रोकिदिन्छु भन्नुभएछ। उहाँ त फर्स्ट लेडी हो देशको, फर्स्ट लेडी भन्छन् होइन प्रधानमन्त्रीको म्याडमलाई होइन।
हो,
उहाँप्रति मेरो व्यक्तिगत आग्रह पूर्वाग्रह केही छैन, उहाँ विद्वान हो, PhD गर्नुभएको छ, दुनियाँभर छ होइन।
मैले शब्दको मात्रै टिप्पणी गर्न खोजेको, व्यक्तिको आफ्नो ठाउँमा छ।
अब त्यो मैले हो शब्दको कुरो भन्दा पनि यसले के देखाउँछ भन्दाखेरि अन्तर्मन, तपाईँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ, मेरो अन्तर्मनका कुरा आउँछन् कि अघि पछि तपाईँले त्यत्तिकै बाटो हिँड्दा सोध्नुभयो भने मलाई दिमागमा नै आउँदैन होइन। अब काङ्ग्रेसकोले के ठान्दो रहेछ भन्ने कुरो मैले बुझ्न बाध्य भएँ। मेरा मित्र शेरबहादुरजीले त्यस्तो सोच्नुहुन्छ जस्तो लागेको थिएन। उहाँकै म्याडमले भनिसकेपछि त उहाँको सोचाइ पनि त्यही होला भन्नु पर्यो कि राज्य कोष भनेको मेरो ढुकुटी हो होइन। जहाँ जहाँ काङ्ग्रेसले जित्छ त्यहाँ बजेट पठाउने, जहाँ जहाँ काङ्ग्रेसले जित्दैन त्यहाँ बजेट रोक्ने भन्ने दृष्टिकोण भनेको अहिलेको गठबन्धनको चाहिँ चुरो कुरो नै यही हो।
ठ्याक्कै अब
गठबन्धनको 5वटा दलको मुख्य भित्री गुदी कुरो नै यही हो भन्ने कुरा चाहिँ आर्जुजीलाई म धन्यवाद दिन चाहन्छु।
ठ्याक्कै बडाजु ठ्याक्कै
कमसेकम मनको कुरा ल्याइदिनु भयो।
मैले प्रति प्रश्न गर्नुपर्छ, यो राज्यको ढुकुटीलाई मनपरी गर्ने कामको सुरुवात चाहिँ केपी शर्मा ओलीले नेकपा भन्ने पार्टी हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि जस्तो किसिमको एउटा प्रवृत्तिको विकास संस्कारको प्रारम्भ गर्नुभयो, त्यसको उपज हो भनेर फेरि टिप्पणी गर्नुभएछ।
अब यो विषय चाहिँ के हुन्छ भने मैले अघि नै भने नि, हरेकले आफ्नो अपराधलाई अरूलाई अरूको नाउँमा उद्घोष गर्ने गर्छन्, उहाँले आफ्नो कुरा भन्नुभएछ। अब सुन्नुहोस् न, यो त के छ भने यो विषयमा होइन, अब यो भइसकेपछि त अरू लेख्नुपर्ने हुन्छ मेरो होइन, 16वटा किताब निस्किया छ, अरू लेख्नुपर्ने भयो त्यस्तो भन्नुभएको छ भने अब म चाहिँ फेरि धेरै त्यो सुन्न भ्याउँदिनँ, उहाँहरूका कुरा त्यति सुन्न जरुरत पनि देख।
तानाशाह रे तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली, अझै भनिदेऊ, अहङ्कारी, प्रतिगमनकारी, तानाशाह, बेविचारी शब्द त कति छन् कति तपाईँको पार्टी अध्यक्षलाई तपाईँको पूर्व महासचिवले भनेको टिप्पणी आरोप।
अब मलाई 38 वर्ष एउटै कमिटीमा बसेको साथी र अहिलेको अवस्था भन्नुहुन्छ भने कर्कलालाई बन्चरो लाउने कि नलाउने भन्ने पनि मेरो मनमा आउँछ। तर पनि तपाईँले सोध्या हुनाले उहाँ भनेको उहाँ कति अहङ्कारी र के हो भन्ने बारेमा समय छैन होला तपाईँसँग होइन। केपी ओली 27 सालको जिल्ला कमिटीको सचिव, उहाँ 30 सालबाट राजनीतिमा लाग्नुभयो।
समर्थक हुनुहुन्थ्यो होला त्योभन्दा पहिले पनि। जब केपी ओलीहरू जेल पर्नुभयो, 5जना शहीदहरू रामनाथ दाहाल समेत 5जना मारिनुभयो। त्यसपछि जेल ब्रेक भयो। जेल ब्रेकमा चाहिँ सिपी मैनाली लगायतका धेरै साथीहरू घनेर बस्ने सिपी मैनाली, माधव पौडेल लगायतका जेल ब्रेक गरेर गोपाल शाक्य निस्किनुभयो लगायतका निस्किनुभयो। त्यसपछि चाहिँ 2032 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी गठन भयो र त्यसको सचिवमा सिपी मैनाली, सेकेन्ड म्यानमा माधव हुनुभयो।
झापामा हो त्यसको
झाप त्यही त अखिल नेपाल कम्युनिस्ट कमिटी त देशभरिकै भन्नुभयो नि त, अखिल नेपाल भने हुनाले होइन। 35 सालमा नेकपा माले गठन भयो, सिपी मैनाली महासचिव हुनुभयो, उहाँ सेकेन्ड म्यान हुनुभयो। 39 सालमा जेएन महासचिव हुनुभयो, उहाँ सेकेन्ड म्यान हुनुभयो। र यो सन्दर्भ भन्नुको अर्थ छ, जो भए पनि हाली मुहाली पार्टीभित्रको हुन्छ नि त पञ्जनी, सबै माधवले गर्नुहुन्थ्यो, न सिपीले पनि गर्नु भएन, जेएनले पनि गर्न सक्नु भएन है त्यो अवधिमा। जब 46 सालमा जननेता मदन भण्डारी चौथो राष्ट्रिय महाधिवेशनको महासचिव निर्वाचित हुनुभयो, महासचिव उहाँ भइसकेपछि एक दिन पनि मदन भण्डारीलाई उहाँले आदर गर्नु भएन, एक दिन पनि
कमरेड माधव नेपालले,
एक दिन पनि आदर गर्नु भएन मात्र होइन। अब त्यो म धेरै कुरा त भन्न चाहन्न होइन, समय कम छ र चाहनु भएन।
समय कम छ, तपाईँसँग थुप्रै प्रश्नहरू छ मेरो।
तर महासचिव उहाँ मदन भइसकेपछि चाहिँ सिरामा भएको थियो। सिरामा पहिलो केन्द्रीय कमिटीको बैठकमा बसेर निर्णय मदन कमिटीले भन्नुभयो, गणेश मान्जीसँग मेरो कुरा भइराखेको छ, गिरिजाबाबु तत्काल मान्नुहुन्छ कि मान्नुहुन्न, अब वाम मोर्चा गठन गर्नुपर्छ, काङ्ग्रेस र वाम मोर्चा भएर दलीय व्यवस्था चाहिँ स्थापित गर्न जरुरी छ, किनभने आज प्रौढ कक्षा पढाइ बापत मात्रै पनि चाहिँ 3 वर्ष जेल बेहोर्ने हाम्रा धेरै साथीहरू हुनुहुन्छ र सांस्कृतिक कार्यक्रम गरे बापत मात्रै पनि होइन, धनकुटाको चाहिँ छिन्ताङमा हाङसीमा साइली लगायतका 16 जना मारिनुभयो, सिन्धुपाल्चोकमा चाहिँ इली थामी, वीरबहादुर थामी लगायतका चाहिँ धेरैजना मारिनुभयो, र चाहिँ चितवनमा सन्तबार चेपाङ र दशरथ चेपाङ लगायतका मारिनुभयो।
तपाईँ
माने यस्ता यस्ता धेरै घटनाहरू घटेका छन्। त्यसले गर्दा अब भनेको बहुदलीय व्यवस्था थापना गर्नको निम्ति यी कुरा गर्नुपर्छ भनेर अगाडि बढ्यौँ। यहीँनिर मोहन विक्रमजी त्यसमा सामेल हुनु भएन। अहिलेको चाहिँ अब माओवादी केन्द्र भनेर चाहिँ अधिकांश सबै साथीहरूलाई चित्त नदुखोस् होइन, 46 सालको आन्दोलनमा वाम मोर्चामा सामेल हुनु उहाँहरू तयार हुनु भएन र चाहिँ हामीले त्यहीँबाट शक्ति कसको कति छ भने बिर्सिने होइन, र वाम मोर्चामा साहना प्रधान र मानार्थ अध्यक्षमा चाहिँ तुलसीलाल अमात्य बनाएर वाम मोर्चा गठन गरेर काङ्ग्रेस संयुक्त आन्दोलनमा अगाडि बढायौँ। मदन भण्डारीको पहिलो बैठकको निर्णय हो, त्यसको केन्द्रीय सदस्य म यहाँ तपाईँको अगाडि छु, पहिलो बैठक भयो। त्यो कुरो पनि उहाँ पनि दिलबाट स्वीकार्नु भएको थिएन। त्यतिखेरका घटनाको बारेमा आरके मैनालीका शब्द जस्तो म प्रयोग गर्न चाहन्न, उहाँले धेरै कुरो भन्नुभएको छ। जे होस् उहाँको सोचाइमा समस्या थियो, म यति शब्द मात्रै भन्न उचित ठान्छु होइन।
अब फेरि मैले अर्को प्रश्न गर्नुपर्छ, तपाईँको पार्टी अध्यक्ष, म आज विगत भन्दा पनि ताजा विषयवस्तु निर्वाचन छ, वैशाख 30 को निर्वाचन, त्यसको वरिपरि बसेर म कुराकानी गर्न अलिक बढी इच्छुक छु आज तपाईँसँग।
अनि सुन्नुहोस् न, म यहाँ भन्दैछु, म होइन,
त्यसकारण तपाईँ एउटा कम्युनिस्ट पार्टीको हिस्ट्री हो, तपाईँसँग छलफल गर्न थाल्यो भने 2-4 घन्टे बित्छ। आज अलिक ताजा विषयमा म कुराकानी गर्न इच्छुक छु। त्यसकारण मैले भने कि तपाईँको यी सबै विषय जोड्दाखेरि
म भन्दैछु एउटा उहाँ कति कति तानाशाह अर्काले भने हुनाले मैले शब्द प्रयोग गर्न खोजेको हो। बहुदल आएको थियो र शहीद मञ्चमा चाहिँ ठुलो कार्यक्रम थियो, ठुलो कार्यक्रम यो हेरिराख्नु भएको छ कि छैन, त्यो कार्यक्रममा अब माधवले त बोल्नै हुनुभयो, निवर्तमान अब के अरे अब सिनियरै नेता उसमा भएको होइन, जेनले बोल्ने नै हुनुभयो, ताली बजेन। जब मदन भण्डारी बोल्न थाल्नुभयो, सिँगै त्यो वीरस्थलको छतदेखि भुइँसम्म बाटासम्म सबैतिर अटाइ नअटाइ भएका मान्छेले साइसाइ र सुइसुई गरेर चाहिँ सम्मानको स्वागत गरे। त्यसपछि माधव नेपाललाई छटपट्टि भएर बसिया ठाउँबाट जुरजुर उठ्नुभयो र यो घटनामा भन्दैछु फेरि साथीसहित राजेन्द्र श्रेष्ठ अर्कै पार्टीमा हुनुहुन्छ, राजेन्द्र श्रेष्ठ र कृष्ण गोपाललाई होइन हाम्रो माधव कुमारलाई के भएको भनेर मैले त्यो शहीद मञ्चको चाहिँ भित्रपट्टि एउटा सानो ढोका छ, भित्र एक दुई तिनजना उभिने ठाउँ छ, त्यहाँ गएर के भएको भने चाहिँ होइन, अरूलाई सम्मान गरेको कुरो उहाँले खप्न सक्नुहुन्न। अब उहाँको बेलामा ताली एउटा पनि बजेन, मदनले बोल्न थालेपछि चाहिँ हजारौँ तालीहरू, लाखौँ तालीहरू बन्न थाले।
त्यति चित्त सानो भएको नेता हो र भने
अब उहाँको होइन, अब तथ्य यही हो, कस्तो नेता हो भन्ने कुरो विश्लेषण गर्ने कुरा दर्शक महानुभावहरूलाई र तपाईँलाई छोडिदिएँ मैले।
पक्कै पनि त्यसैले हामीले छोड्नुपर्छ।
र त्यसपछि अर्को छ एउटा घटना, यो भन्नै पर्ने घटना छ।
ल भनिहाल्नुहोस् त,
जब पाँचौँ राष्ट्रिय महाधिवेशन भयो, जबजको डकुमेन्ट मदन कमरेडले प्रस्तावित गर्नुभएको थियो र त्यसमा चाहिँ भूमिकाहरू, ब्याकमा भूमिकाहरू भनेको केपी ओली, ईश्वर पोखरेल, होइन, प्रदीप नेपाल लगायतका हाम्रो पनि थियो। त्यो पुस्तिका चाहिँ बागबजारमा पार्टी कार्यालय थियो, संस्थापक केन्द्रीय सदस्य हाम्रो नारायणमिला जोशीको घरमा हाम्रो पार्टीको डेरा थियो, त्यहाँ राखेको छ। त्यो वितरणको निम्ति रोक्नु भएको थियो। मैले चाहिँ जिन्दगीमा कारवाही बिहोरेको छैन, कारवाही बिहोर्नु पर्ने भने 1000 बोकेर हिँडेपछि विजय पाण्डेको हातमा मैले दिएको, वितरण गरेर रोक्नु भएको पाँचौँ महाधिवेशनभन्दा पहिले। महाधिवेशनमा उहाँ जबजको पक्षमा होइन। त्यसपछि चाहिँ महाधिवेशनमा जबजकोले 90% मत पायो, सीपी मैनाली, जेएन खनाल लगायतको टोलीले 101 मत पायो, मोहनचन्द्रजीहरूको टोलीले 55 मत पायो, बद्री खतिवडाको टोलीले 7 मत पायो र चाहिँ अब त्यसपछि रघुपन्तको 0 मत भयो। र त्यसपछि चाहिँ अहिलेको प्रदेश नम्बर 1 को अध्यक्ष चाहिँ तुलसीको चाहिँ मैले जबजलाई समर्थन गरेँ, मेरो डकुमेन्ट फिर्ता लिएँ भनेर बोल्नुभयो। यसरी महाधिवेशन भएको। र यो घटनापछि उहाँले झन् मदनलाई असहयोग गर्न थाल्नुभयो है। जब त्यो पाँचौँ महाधिवेशनपछि कलकत्तामा चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट सम्मेलन भयो, 160वटा पार्टीका, 160 देश होइन, 160वटा पार्टीहरू त्यहाँ उपस्थित थिए संसारभरिका। त्यहाँ जब मदनले बोलिसक्नुभयो, बोलिसकेपछि विश्वमा धेरै चर्चा भयो र अन्तर्राष्ट्रिय जगतका पत्र पत्रिकाले पनि होइन कार्ल मार्क्स एलाइभ इन नेपाल भन्न थाले।
त्यो त अन्तर्राष्ट्रिय पत्र पत्रिकामा नै प्रकाशन भए।
त्यसपछि होइन, मैले भन्न खोजेको पोइन्टमा आउँदैछु। त्यति भइसकेपछि उहाँमाथि भयानक थ्रेट आउन थाल्यो। त्यो थ्रेट आइसकेपछि केन्द्रीय कमिटीको बैठक बागबजारमै बसेको थियो। मैले त्यहाँ प्रस्ताव राखेँ, मदन महासचिव आउनको निम्ति सुरक्षा व्यवस्था गर्नुपर्छ भनेर राखेँ। सुरक्षा व्यवस्था गर्नुपर्छ भनेपछि कति संवेदनशील छ त्यो सम्झँदाखेरि, त्यो घटना सम्झँदाखेरि के लाग्छ तपाईँलाई पनि भावना छुन्छ होला जस्तो लाग्छ मलाई। सुरक्षा व्यवस्था गर्नुपर्छ भने चाहिँ मोहनचन्द्रजी हतपत उठेर उहाँलाई भए मलाई पनि चाहिन्छ भन्नुभयो, सिपी भन्नुभयो। त्यसपछि माधवले पनि बसेका ठाउँबाट उठेर मलाई पनि चाहिन्छ भन्नुभयो। अनि मदन भण्डारीले कमरेडहरू जति दिन बाँचिन्छ बाँचिन्छ, मलाई कुनै सुरक्षा चाहिँदैन भन्नुभयो। त्यसको एक महिनापछिको यो घटना हो। भनेपछि चाहिँ कति महान हुनुहुन्छ भन्ने कुराको बारेमा मैले अरू धेरै व्याख्या गर्नु पर्दैन।
यति तपाईँले भनेपछि सबै कुरा छरपष्ट हुन्छ र स्पष्ट हुन्छ। अब ताजै विषय दुइटै भने मैले
छरपष्ट हुन्छ कि स्पष्ट हुन्छ? होइन, मैले तथ्य राखिदिएको हो। मैले यस्ता कुरा लुकाउनु पर्ने जरुरी ठानिनँ, किनभने अहिले जब उहाँहरूले जे जे बोल्दै हुनुहुन्छ असत्य कुराहरू,
आज फेरि जबजको मुख्य श्रेयकर्ता मै हो भन्नुहुन्छ माधव कुमार नेपाल।
जबजको त जबजको पक्ष
पार्टी फुट्दा पनि दस्तावेजको मुख्य आधार त्यही नै छ, सिद्धान्त र विचार।
सुन्नुहोस् न, जबजकोलाई त दक्ष प्रजा टाउको भन्ने जेएन त्यहीँ हुनुहुन्छ, जबजलाई भित्रभित्रै विरोध गर्ने र बाहिर व्यक्त नगर्ने माधव नेपाल त्यहीँ हुनुहुन्छ। अरू जति पनि अहिले माधव नेपालको पार्टीमा गएका छन् ती 90% जबज विरोधी, जबजलाई मन नपराउने हुन्, होइन?
माधव कुमार नेपालको पार्टी यसका 90% जब जब मन पराउँदैन भने सिद्धान्त किन राखेका, विचार किन बोकेका?
होइन, त्यो त त्यो बाध्यकारी हो क्या, बाध्यकारी। किन भन्दाखेरि जबज नभन्ने हो भने त अझै पत्ता साफ भइन्छ भन्ने हो। तर त्यो चाहिँ अब ए बाबा दुनियाँलाई थाहा छ।
नेकपा एमाले कुरा उठिहाल्यो। नेकपा एमाले र नेकपा यसमा फरक के छ बडालज्यू?
अब पहिलो नम्बरमा आधारभूत तहमा नेकपा एमाले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपाली र नेपाललाई असंलग्न परराष्ट्र नीतिको ग्रहण गरेर अगाडि बढ्ने राष्ट्रको रूपमा अगाडि बढाउनुपर्छ भन्ने राष्ट्रिय भावनाले ओतप्रोत भएको पार्टी नेकपा एमाले हो।
एउटै लाइनमा, एउटै लाइनमा, एउटै साइडमा।
र मौका पर्दा जे पनि गर्न सकिन्छ भन्ने खालका मान्छे गएका छन्। जबजको बारेमा त अब नाउँ लिन त्यति मन थिएन, तैपनि अब चाहिँ जेएन खनालले त दक्ष प्रजापतिको टाउको भनेर त्यसको विरोधमा होइन, सीपी मैनाली उहाँ त अहिले पनि बोल्नुहुन्छ होइन।
उहाँ त अहिले पनि त्यसको विरोधी हो, अहिले पनि विरोधी हो। जेन झलनाथ खनाल र सीपी मैनाली त
अब माधव नेपाल भित्रभित्रै अब जस्तो भनौँ न, उदाहरणको निम्ति चाहिँ मेरो अत्यन्त प्रिय मित्र मध्योत्तर क्षेत्रीय कमिटीमा 13 वर्ष एउटै कमिटीमा बसेको माधव पौडेल होइन, जबजको विपक्षमा हुनुहुन्थ्यो र चाहिँ उहाँहरूकै जानुभयो।
जबकि कति मेरो त रिलेसन भने उहाँको बालाई मेरो श्रीमतीले आफ्नो बा बनाएर हरेक दसैँमा तिहारमा चाडमा जाने गरेको मान्छे हो। उहाँ चाहिँ उतिखेर अब त्यता लाग्नुभएको हुनाले अहिले त्यतैबाट लाग्नुभयो भन्दाखेरि आम रूपमा
अब मैले आम रूपमा तपाईँले यो विषय उठाइरहँदाखेरि तपाईँले भन्नुपर्दाखेरि यो वैशाख 30 को स्थानीय तहको निर्वाचनमा माधव कमरेडले के भन्नुभएको छ भन्दाखेरि एमाले भन्दा ठुलो पार्टी हुन्छु भन्नुभएको छ। तपाईँ 9% को पार्टी भन्नुहुन्छ, एमाले भन्दा ठुलो
होइन। अब यो बारेमा पहिलो नम्बरमा त तपाईँको मिडिया मार्फत स्वदेश र विदेशमा रहनुभएका 3 करोड 14 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूले डिसाइड गर्ने हो।
हो।
लोकतन्त्रको निम्ति लगातार 50 वर्ष लडाइँ लडेको मान्छे तपाईँको अगाडि यहाँ बोलिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ फैसला गर्ने महान न्यायाधीश भनेका हाम्रा नेपाली जनता हुन्। अब अहिले चाहिँ
प्रतिगमनकारीलाई मत दिँदैनन् रे
होइन, प्रतिगमनकारी को हो भने अब त्यो नभन्न खोज्दा खोज्दै तपाईँले ल्याइदिनु भयो। प्रतिगमनकारी को हो भन्दाखेरि चाहिँ तपाईँलाई पस्नुहोस् न, त्यही म त्यहाँ यो सन्दर्भ आजको थिएन होला भनेर भन्ने थिएन, त भन्नुपर्ने कुरा के भयो भने जब जतिखेर चुचे नक्सा अहिले आफूलाई खुब राष्ट्रवादी भनेर कराउने अर्को थरी पनि छ, म नाउँ लिन चाहन्न।
केपी शर्मा ओली रे। थियो आजको सन्दर्भ थियो, मत यसरी नै मागिरहेछ सत्ता गठबन्धनले।
2018 सालमा केपी ओली प्रधानमन्त्री हुनुहुन्थेन, 2018 साल विक्रम सम्वत। त्यतिखेर चाहिँ लिम्पियाधुरा लिपुलेख कालापानीमा चीन भारतको युद्ध भइरहेको बेलामा चीनको विरुद्ध लड्नको निम्ति भारतलाई सेना राख्न दिने काम कसको बेलामा भयो? अनि त्यसपछि चाहिँ अब उत्तरी सीमामा सैनिक चेकपोस्ट 17 ठाउँमा राख्नको निम्ति निर्णय गर्ने मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा भयो हो। त्यसले गर्दा त्यसरी गुमेको भूमिलाई फिर्ता ल्याउनु पर्छ भनेर सबै राजनीतिक दलको साना ठुला सबै राजनीतिक दलका चाहिँ फर्स्ट मेन मात्र होइन, प्रथम द्वितीय तृतीय तहका सम्बन्धलाई कुराकानी गरेर चुचे नक्सा 2031 के अरे 77 जेठमा पास भयो। त्यसपछि बसेको थायी समितिको पहिलो बैठक, त्यसपछि बैठकमा आजै केपी ओली चाहिँ प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हट्नुपर्छ भनेर चाहिँ प्रचण्डजीले भन्नुभयो। त्योभन्दा चर्को स्वरले माधवजीले भन्नुभयो, त्योभन्दा चर्को स्वरले जेनले भन्नुभयो, त्योभन्दा चर्को स्वरले वामदेवले भन्नुभयो र त्यस्तै स्वरले चाहिँ नानकाजीले बोल्नुभयो हो। त्यसपछि चाहिँ केपी ओलीले के भन्नुभयो भने पार्टीको केन्द्रीय कमिटीको बैठकले एकता महाधिवेशन 77 को चैत 15 25 देखि 29 गर्ने भनेर तोक्या छ। तपाईँहरूलाई हतार भएछ, मङ्सिरमै महाधिवेशन गरौँ, अध्यक्ष को हुने हो तयार गर्नुहोस्, मैले बुझेँ तपाईँहरूको भावना भनेर भन्नुभयो। प्रश्न के थियो भने चुचे नक्सा पास हुने बित्तिकैको बैठकमा दुईतिर एकताको हस्ताक्षरकर्ता, अरूले दुई तिहाई सुई तिहाई भन्छन् नि, हाम्रो 121 सिट हो, दुई तिहाई सुई तिहाई कहिले पनि थिएन होइन, कहिले थिएन। 138 चाहिन्छ बहुमत हुनलाई पनि, बहुमत हाम्रो पार्टीको थिएन। तर माओवादी समेत मिलेर जुन चाहिँ सरकार बनेको थियो होइन, त्यसलाई एकता महाधिवेशन गर्न पनि नदिइकन चुचे नक्सा पास भएकै भोलिपल्टबाट चाहिँ त्यसलाई केपी ओलीलाई हटाउनुपर्छ भनेर चाहिँ हस्ताक्षरकर्ता समेत। र यसमा चाहिँ मैले भनेको छु, यो सबै पार्टी विभाजनको घटनामा 51% एक्लै माधव नेपालजीको दोष छ पर्सेन्ट, प्रचण्ड लगायतका अरू बाँकी भयभरका अहिले गैरे सबैको चाहिँ 49% हो र 51% चाहिँ एक्लै माधवले यदि यो विभाजन गर्नु हुँदैन, मिलेर जाउँ भने भए कुनै पनि समस्या हुन्थेन, पार्टी एक भएर अगाडि बढ्थ्यो।
51% चाहिँ एक्लै माधव कुमार नेपालको दोष छ। अनि केपी शर्मा ओलीको होइन, केपी शर्मा ओलीको नेता, नेता हुँ म नेता भन्नुभएको छ प्रत्येक अन्तर्वार्तामा, अझै पनि भन्नुहुन्छ केपी शर्मा ओलीको नेता माधव कुमार नेपाल।
अब को घमण्डी रहेछ, को होइन रहेछ, के रहेछ?
अनि कार्यकर्ताले नेतालाई भित्तामा च्याप्न खोजेपछि त अनि चित्त बुझ्दैन नि त।
त्यसो भए त 2032 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी गठन गर्दा सीपी मैनाली सचिव, उहाँ सदस्य। 35 सालमा नेकपा एमाले के अरे माले गठन गर्दाखेरि चाहिँ सीपी मैनाली महासचिव, उहाँ चाहिँ थायी कमिटी सदस्य होइन। अनि अब अहिले सीपी मैनालीसँगै गयो भयो नि त, उहाँको रियल नेता त को हो त भन्दाखेरि उहाँ वास्तवमा चाहिँ सीपी मैनाली त्यही हो कुरो, जसले राष्ट्रको बारेमा सोध्छ त्यो उहाँलाई मन नपर्ने होइन। मदन भण्डारीलाई पनि एक दिन पनि उहाँले स्वीकार्नु भएन र केपी ओली पनि जुन दिन चाहिँ केपी ओली पार्टी अध्यक्ष नौ महाधिवेशनमा अझ अर्को घटना भन्यो, आठौँ महाधिवेशनमा मैले ठिक गरेँ बेठिक गरेँ जनताले मूल्याङ्कन गर्ने हो। जे भए नि 39 सालदेखि 46 सालसम्म चाहिँ जेएन महासचिव हुनुभयो, त्यसपछि थाई समितिमा पनि ल्याउनु भएन तपाईँहरूले। अहिले 8औं महाधिवेशनमा जेएनलाई अध्यक्ष बनाऊ, 9औं महाधिवेशनको अध्यक्ष केपीलाई बनाऊ भनेर भने। बुटवल महाधिवेशनमा विघटन भएको थाई समितिको दुईटा बैठकमा मैले यो कुरो राखेँ। त्यतिखेर सबभन्दा उफ्रेर अशोक राई हाम्रो पार्टीमा हुनुहुन्न अहिले, तल्लो कोठामा अशोक राई र म थियौँ, माथिल्लो कोठामा चाहिँ माधव हुनुहुन्थ्यो। 2.5 घन्टा लामो मैले कुराकानी गरेँ, होइन, एकताबद्ध भएर जाउँ, अध्यक्ष ठिक छ, 9 महाधिवेशनको अध्यक्ष केपी नै हो, अहिले गरौँ। उहाँले एकार लाएर झलनाथको बारेमा के मात्रै भन्नु भएन, त्यो सबै शब्द यहाँ भन्न म उचित ठान्दिनँ, होइन। तर 9 महाधिवेशन चाहिँ फेरि मैले समर्थन गरेको नेता हार्या चाहिँ छैन है, जेएन जित्नुभयो। केपी र जेएन दुइटैलाई मैले के अनुरोध गरेँ भने सकेसम्म अध्यक्षमा एउटा मात्रै गरौँ, त्यो भएन भने हलमा गएर जितेँ भने म सबैलाई समेट्छु, हारेँ भने सहयोग गर्छु भनेर भन्नुहोस्, कबुल गर्नुहोस् प्लिज। मैले भनेको छु, विघटित थाई समितिको बैठकमा भनेको छु। त्यो चाहिँ दुइटैले गर्नु भएन। जेएन जित्नुभयो, केपी हार्नुभयो। 9 महाधिवेशन त केपी ओलीको विरुद्धमा चाहिँ माधव उठ्नुभयो। अनि उहाँ आफूभन्दा माथिबाट मदनलाई देख्न सक्नु भएन, मनमोहन बाबालाई कहिल्यै सम्मान गर्नु भएन। मैले यो कुरो खोलेर भन्नुपर्छ, एक दिन पनि सम्मान गर्नु भएन। मनमोहन अधिकारीलाई यदि माधव नेपाल प्रत्यक्षबाट चुनाव लडेर आएको भए कुनै हालतमा प्रधानमन्त्री हुन दिनुहुन्थेन उहाँले, होइन। तर उहाँ त के छ भने रौतहटमा चुनाव लड्नु डराउनु भयो। रौतहटमा 3 पुस्ता बिताएको मान्छे त्यहाँबाट चुनाव लड्न आउनु पर्दैन भनेर मान्नु भएन अपर हाउसमा। अनि त्यसपछि चाहिँ प्रत्यक्ष सभाको विपक्षी दलको नेता मनमोहन अधिकारीको भन्दा एक सुका घटी भयो भने म तलब लिन्न भनेर चाहिँ एक वर्ष लिनु भएन संसदबाट, संसदका मान्छे नेपालले भनेपछि कति त्यागी हो भन्ने कुरो अरू के बताउनु पर्छ।
माधव कुमार नेपालले
यस्ता हजार कुरा छन्, एक दुईवटा यो चाहिँ संसदमा रेकर्ड भएको कुराहरू भएको हुनाले मैले भने।
थुप्रै छन्, तपाईँसँग वृत्तान्त। तपाईँलाई त मैले भन्दाखेरि कम्युनिस्ट पार्टीको एउटा हिस्ट्री इतिहास हो। तपाईँसँग मैले भने छलफल थाल्यो भने 4-5 महिना पनि बित्न सक्छ। त्यो तपाईँ एउटा किताब पनि पुस्तक पनि लेख्दै आउँदै आउनु भएको छ।
अहिले यो एउटा चाहिँ
अब यो निर्वाचनको विषय गर्दाखेरि निर्वाचन वैशाख 30 को स्थानीय निर्वाचनको यो पारो निकै तातेको छ होइन? अनि तपाईँहरू छोरीलाई गाली गर्ने, बुहारीलाई गाली गर्ने, महिला हिंसा गर्दै हुनुहुन्छ तपाईँहरूले। हिजो 5 दलका शीर्ष नेताले आमसभामा भनेको महिला हिंसाका पक्षपाती नेकपा एमालेलाई मत किन दिने भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो।
ती मान्छेहरूलाई चाहिँ दया लागेर आउँछ।
हो, त्यस्तै हो नेकपा एमाले, केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी।
मेरो आमा, सुन्नुहोस् न, मेरो आमा महिला, मेरो दिदी बहिनी महिला, मेरो श्रीमती महिला, होइन, मेरो छोरी महिला, मेरो नातिनी महिला, है। त्यसले गर्दा नेपाली महिला र तिनले लिनुपर्ने बाटो भन्दा नेपालमा महिला सम्बन्धी पहिलो पुस्तक प्रकाशित गर्ने 2041 सालमा एक केशव बडाल हो, है। त्यसले गर्दा महिलाको बारेमा होइन, तर प्रश्न के छ भने जतिखेर चाहिँ
केपी शर्मा ओलीले महिला हिंसाकोलाई प्रोत्साहन हुने गरी भाषण गर्दै हिँड्नु भएको छ अरे
सुन्नुहोस् न, पख्नुहोस् न, म भन्दैछु महिलाहरू र यो देशभरिका, मैले बुझेअनुसार देशभरिका महिलाहरू, बालकहरू र युवाहरूले सबैभन्दा मन पराउने नेता को भन्यो भने केपी ओली भन्छन्। त्यस हुनाले उहाँले के भन्नुहुन्छ भन्ने जान जरुरत भएन। तर उहाँहरू कतिसम्म गर्नुभएको छ भने भन्न पनि मिल्छ कि मिल्दैन। वर्तमान राष्ट्रपति अनेमसङ्घको अध्यक्ष हुनुहुन्थ्यो, अन्तर्राष्ट्रिय कार्यक्रममा जाने सबै टिकटबाट एयरपोर्टबाट चाहिँ थुतेर ल्याउनु भएको छ,
उहाँहरूले।
रोक लगाउनु भएको छ आदेश बिना। त्यस हुनाले अब जहाँसम्म नाता जोड्ने भने त विद्युत प्राधिकरणमा चाहिँ इलामको शाक्य चाहिँ त्यहाँको प्रमुख बनाएको, ससुराले ल्यायो भनेर आरोप लगाउने यिनै मान्छे हुन्। फेरि यही ग्याङ हो, यो पाँच दलीय ग्याङ छ नि, त्यसैले भने जबकि शाक्य थर बाहेक केही पनि मिल्दैन र उहाँ चाहिँ इलामको मान्छे है, र प्राधिकरणमा चाहिँ ती सिनियर हुँदै हुँदै आएको मान्छेलाई दिएको, ससुराली भएको हुनाले चाहिँ शाक्यलाई ल्यायो, किन उहाँको राधिका शाक्यसँग बिहा भएको, थर त मिल्यो होइन।
यो ग्याङ ए
त्यस हुनाले
तपाईँहरू पनि त दाहाल देख्नै हुँदैन, कटाक्ष गरिहाल्नुहुन्छ।
तपाईँ हेर्नुहोस्, मैले तपाईँलाई भेट्ने बित्तिकै भने आदरणीय ईश्वरी दाहालको हालखबर के छ मैले सोधेँ हो कि होइन?
ईश्वरी दाहालसँग मेरो 28-29 सालदेखि चिनापरी छ भने होइन, तपाईँसम्म अहिले कुरा गरिराखेको छु। दाहालसँग मेरो धेरै नाता गोता कुल कुटुम्ब हुनुहुन्छ, दाहालप्रति मेरो चाहिँ आदरभाव छ। तर जो चाहिँ देशद्रोही छ, चुचे नक्सा पास भए बापत पास गर्न पहल कदमी गर्नलाई हटाउनु पर्छ भनेर अभियान चलाउनेहरूलाई चाहिँ मैले सम्मान गर्न सक्दैन होइन। त्यसले गर्दा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा जसले बाधा दिन्छ होइन, ती कुराहरूलाई मैले स्वीकार्न सक्दैन। म एउटा घटना तपाईँलाई यहाँ जोड्नु पर्यो।
भन्नुहोस् त।
जतिखेर कोशी ब्यारेज भत्क्यो, दुईटा अञ्चल हाम्रो राष्ट्रबाट कट अफ भयो। संसदमा मैले चाहिँ आदरणीय गिरिजाप्रसाद कोइराला पनि हुनुहुन्न, सूर्यबहादुर थापा पनि हुनुहुन्न होइन, लगायतका प्रधानमन्त्री भइसकेका मान्छेले भने मोरङबाट मात्रै तपाईँहरू 7 जना प्रधानमन्त्री हुनुभएको छ, मातृका कोइराला समेत जोड्दाखेरि। तर हाम्रो दुईटा अञ्चल त देशमा कनेक्सन पनि भएको रहन्छ नि त, के गरेको भने त्यसपछि चाहिँ होइन मदन भण्डारी लोकमार्ग निर्माण गर्ने कुरा र अनि मध्य पहाडी पुष्पलाल लोकमार्ग निर्माण गर्ने अभियान कसले सुरु गर्यो? किनभने हाम्रो त देशै कटअफ भएको रहेछ नि त। कोशी ब्यारेज बन्द भएपछि इन्डिया भएर आइजाइ गर्नुपर्ने वा चाहिँ अब डुङ्गा तरेर आउनुपर्ने अवस्था थियो। भन्दाखेरि चाहिँ यो राष्ट्रियता भावना जो बलियो छ मदन भण्डारीमा थियो, उहाँलाई सहने काम भएन। त्यसै गरी अहिले केपी ओलीमा राष्ट्रिय भावना चर्को भएको हुनाले राष्ट्रद्रोही चिन्तन
फेरि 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 अर्को एउटा
भएकाहरूले केपीलाई मन पराउँदैनन्। म ठोकेरै भन्छु, जो राष्ट्रद्रोही छ, जो राष्ट्रको हित चाहँदैन, श्रमिक वर्गको हित चाहँदैन, भूमिहीन किसानको हित चाहँदैन, त्यसपछि चाहिँ अब न्यायको पक्षमा छैन, तिनले नेकपा एमाले र केपीलाई मन पर्दैन।
मैले फेरि केशव बडालज्यू अर्को एउटा फेरि प्रति प्रश्न मैले गर्ने पर्छ। चुच्चे नक्सा निकालिसकेपछि, प्रकाशन गरिसकेपछि राति 12 बजे सत्ता जोगाउन रका चिफलाई बालुवाटारमा भेट्ने को भनेर फेरि प्रश्न गर्छन् उनीहरू नै। जवाफ के छ?
होइन, तपाईँलाई त्योभन्दा नि राम्रो त्यो तपाईँ सुन्नुहोस् न, होइन बुझ्ने भाषामा त्यो तपाईँले र हो कि ख हो कि के हो, प्रधानमन्त्री भइसकेपछि चोर चण्डाल जोसुकै पनि पुग्न सक्छन् र तिनीहरूलाई आफ्नो कुरो के भन्या भन्ने कुरो मूल कुरो हो।
होइन, जनताले बुझ्ने भाषामा मैले यो सबैमा थाहा पाएको विषय वस्तु भावनाले मैले प्रश्न
के भनेको छ, के
भनेको कुरा सार्वजनिक नै भएन,
भनेको कुरा भने त राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता र त्यसको बारेमा कुनै कम्प्रोमाइज हुन सक्दैन। यी मारिनुपर्छ भने कम्प्रोमाइज हुन सक्दैन भनेको यही हो।
त्यही भने हो।
त्योभन्दा पछि चौधरीसँगको चाहिँ इन्डियाको जी न्युजको चौधरीसँग त्योभन्दा पछि अन्तर्वार्ता भयो।
अन्तर्वार्ता भयो,
त्यो अन्तर्वार्ता एकचोटि पढिदिनुहोस्, हेरिदिनुहोस् होइन, त्यो हो।
मैले 5 चोटि हेरेको छु।
त्योभन्दा पछिको त्यो अन्तर्वार्ता हो, त्यसले के बताउँछ, के गरेको होला भन्ने बताउँछ। त्यसले गर्दाखेरि चाहिँ यी चाहिँ चाकरी गरेर छोराछोरी चाहिँ इन्डियामा पढ्न पठाउनेहरूले होइन फुर्ती गर्नु पर्दैन, इन्डिया पढ्न पठाउनेले फुर्ती गर्नु पर्दैन।
चाकरी गरेर छोराछोरी पर्दैन। ए
तपाईँको गाडी म छु काठमाडौँ युनिभर्सिटी होइन, अब हाम्रो त्यहाँको पुरानो भिसी रिसाउनु होला, त्यो युनिभर्सिटी बनाउन निर्माण गर्नु, त्यो ऐन बनाउन 48 सालदेखि लिएर त्यो भवन दिलाउनदेखि लिएर लडाइँ लडेको मान्छे हो। त्यहाँ चाहिँ 2055मा जब चाहिँ संसद विघटन भयो अर्ली इलेक्सनको निम्ति, त्यसपछि मैले चाहिँ संसदबाट आउने स्रोत नआउने भएपछि मैले त्यहाँ पढाउन सक्ने भइनँ। मैले त्यहाँको चाहिँ भिसीलाई गएर लौ न छुट दिनुहोस् भन्न म गइनँ। त्यहाँबाट थपक्कन ल्याएर होइन, अस्ति चाहिँ उहाँले चित्त पनि देखाउनु भयो, तपाईँले एकचोटि भने भए त यस्तो यो किताब इमानको इन्द्रेणी पढ्नु भएछ उहाँले, पढिसकेपछि चाहिँ अनि ल्याएर मिनमन क्याम्पसमा पढाएको।
ए
एक वर्षपछि छोरोले मलाई भन्यो होइन, उसले वर्षमा जम्मा 62 दिन, त्यो पनि पुरा पिरियड होइन, त्यति मात्रै पढाइ भयो यहाँ भन्यो। काठमाडौँ युनिभर्सिटी पढाएर आएको मान्छेलाई त्यहाँको पढाइको बारेमा तर चाहिँ झुक्न गएको छैन, कसैको चाकरी गर्नुभएको छैन। तर अहिले तपाईँले नाउँ लिएर फुर्ती गर्नेहरूले छोराछोरी पढ्नु पठाउनुको निम्ति कहाँ के चाकरी गरे भन्ने कुराको बारेमा मलाई नसोध्नु होला, त्यो देशको इज्जत जान्छ
अब अर्को प्रश्न, खैर अर्को प्रश्न, अब अर्को प्रश्न तपाईँमाथि। पार्टी फुटेको छ, 3 टुक्रा भएको छ, केपी शर्मा ओली 2/3 ल्याउँछु, स्थानीय तहमा मात्र होइन प्रदेश र केन्द्रमा पनि भनेर हुङ्कार दिँदै हिँडेका छन्। माधव कुमार नेपाल के भन्नुभयो हिजो मात्रै भन्दाखेरि नेकपा एसनी काफी छ, केपी ओली समाप्त छ भनेछन्।
होइन। कसले के भन्यो त्यो मैले सुन्नुहोस् न, माधव कुमार नेपाल जतिखेर एमालेको महासचिव हुनुहुन्थ्यो, उहाँको हैसियत थियो।
होइन, माधव कुमार नेपालले भनेको प्रश्न तपाईँले उठाउनै पर्छ।
जब उहाँले चाहिँ एमालेमाथि गद्दारी गरेर होइन अब एमालेलाई नै विध्वंस गर्नको निम्ति, समाप्त गर्नको निम्ति बाटोमा लाग्नुभयो, त्यो पुरानो उहाँको योगदान इतिहासको विषय छ, त्यसलाई अभिलेख गरौँला। तर अहिले के भन्नुहुन्छ भन्ने कुरामा चाहिँ धेरै चर्चा गरिरहनु जरुरत छ मलाई लाग्दैन।
माधव कुमार नेपालले फुटाएको यस पार्टीले तपाईँहरूको पार्टीलाई यो वैशाख 30 को स्थानीय तहको निर्वाचनको जोर घटाउमा असर पार्छ कि पार्दैन बडालज्यू?
र म त्यो पार्टी नै होइन, होइन असर त के हुन्छ सुन्नुहोस् न, होइन तपाईँले मैलाई भनिदिनु न, तपाईँले भन्दाखेरि त मैले भने जस्तो हुँदैन होला नि त।
पार्छ नि। ल भन्छु, दिन्छु म। हो
अब मुख्य कुरो के छ भने एकजना मान्छे पनि जानु नोक्सानदायी हुन्छ र त्यहाँ भ्रमवश माधव नेपालको कारणले नौ महाधिवेशन माधव नेपाललाई जिताउन मरिहत्ते गरेको बापत उता लाग्नुभएको साथीहरू जतिसुकै चाँडै फिर्ता हुनुहोस्, तपाईँहरूको भविष्य त्यहाँ छैन, तपाईँहरूको भविष्य छैन र त्यहाँ रहिरहने कुरोले देशको हित पनि राम्रो गर्दैन।
हो,
त्यसले गर्दाखेरि चाहिँ यो हो। जहाँसम्म नेकपा एमालेको कुरा गर्नुभएको छ भने एमाले अब असौजको, गत असौजको 78 असौजको पहिलो हप्तामा 6 गते देशका 6743 वडामा अधिवेशन एकै दिनको निम्ति डिक्लेयर गर्यो। एकै दिन गर्नुको पछाडि के थियो भने एउटा वडाका मान्छे अन्त गएर हुरहुर गर्ने ओर्ने नहोस्, आफ्नै शक्ति कति छ भन्ने कुरो पहिचान गर्न त्यसले मद्दत पुग्छ भने एकै दिन गरियो। 90% वडामा एकै दिन भयो र 90% वडाहरूमध्ये 60% वडामा चाहिँ विभिन्न राजनीतिक दलबाट एमाले मान्छे प्रवेश गर्नुभएको छ। यसपट्टि प्रभाव भएका मान्छे नै आउनु भएको छ, अहिले पनि आउने क्रम जारी छ। पोलिट ब्युरो लगायतका विभिन्न तहमा भएका साथीहरू आइरहनु भएको छ। र चाहिँ माओवादी केन्द्रमा पख्नु न, माओवादी केन्द्रबाट पनि आइरहनु भएको छ।
त्यसकारण यस पार्टी बन्दैमा फरक पार्दैन।
र म त्यसो भन्ने, म त एकजना मान्छे पनि जानु राम्रो होइन, म खुसी मान्दिनँ। र उहाँहरू पश्चाताप गरेर आउने र एमालेको नीति सिद्धान्त कार्यक्रम र अहिलेको स्ट्यान्डलाई बोक्नेहरूको निम्ति हामी स्वागत गर्न फेरि पनि तयार छौँ, रहन्छौँ।
छ एमालेको नीति सिद्धान्त विधि कार्यक्रम विचार छ एमालेको।
एमाले बाहेकको चाहिँ नीति सिद्धान्त कार्यक्रम कस्तो छ भन्ने कुरो त चितवनको अस्तिको सभामा छत्ता छुल्लो भएन होइन। मेरी छोरी जितिरहनु भने यो देशलाई रहन दिन्न भने के भनेको थियो, के भनेको थियो? अनि शेरबहादुरजीले हिजो बोलेको के बोलेको थियो? त्यसले गर्दा चाहिँ प्रश्न के छ भने चाहे राष्ट्रको सवालमा होस्, चाहे चाहिँ मार्क्सवादी दर्शनको सवालमा होस्, राष्ट्रिय स्वाधीनताको सवालमा होस्, देश निर्माण गर्ने सवालमा होस्,
केपी शर्मा ओली त विचारमा होइन लहरमा बा भन्दैपछि पुग्छ। त्यस्ता किसिमका त्यस्तो शैलीको नेतृत्वसँग पनि पछि लाग्न सकिन्छ भन्छन्।
त्यो यो बारेमा तपाईँले दोहोऱ्याउनु भयो। यो बारेमा त अब यो शहीद मञ्चमा भएको आमसभामा मदन भण्डारीकोमा ताली बज्यो, मेरोमा किन बजेन भनेर चाहिँ छटपट्टि गरेको दृश्य, त्यो दृश्य हेर्ने राजेन्द्र श्रेष्ठ अहिले उहाँहरूकै ग्रुपमा हुनुहुन्छ होइन, पाँच दलीय गठबन्धनमा।
अनि फेरि मैले
कृष्ण गोपाल उहाँहरूलाई राम्रोसँग थाहा छ।
बडालज्यू अर्को प्रश्न फेरि तपाईँ यहाँ आएको मौकामा मैले सोध्नै पर्छ, तपाईँहरू पनि त गठबन्धनको नाममा कमल थापा, अब होली वाइनको नामको राजनीति गर्ने एकनाथ ढकालसँग किन चुनावी तालमेल गरेको?
त्यस हुनाले उहाँ चाहिँ
पाँच दलीय गठबन्धनसँग डराएको हो?
हामी कसैसँग डराउँदैन, किनभने राजासँग नडराएर लड्दै आएको मान्छे हो, 50 वर्ष लगातार लड्दै आउने मान्छे मध्ये म पनि हो। र जेल नेलमा चाहिँ सिद्ध्याउँछु भनेर लाग्दाखेरि पनि अडेर बस्ने, कुनै कुनै नझुकिकन अगाडि बढ्नेहरूको चाहिँ हाम्रो पार्टी हो कमरेड पुष्पलाल, जसले यो देशको निम्ति सकारात्मक भावना र क्रान्ति बाहेक केही सोच्नु भएन, उहाँको विरुद्धमा गद्दार पुष्पलाल भन्ने किताब लेखियो र त्यही किताबलाई कोर्स बनाएर देशव्यापी पढाउने काम गरियो र त्यसको परिणाम आज त्यो स्कुलिङको चाहिँ आएको छ। हामी पुष्पलालका पाउनु न, म सुन्नु न, म क्रमशः आउँदैछु।
कमल थापा र एकनाथ ढकालसँग किन मिलेको? समय कम छ नि त।
पुष्पलालले नेतृत्व गरेको हाम्रो पार्टी, त्यसपछि चाहिँ 10 सालमा होइन प्रथम महाधिवेशनबाट महासचिव भएका मनमोहन अधिकारीको पार्टी नेकपा एमाले, 19 सालमा तुलसीलाल अमात्य महासचिव हुनुभएको पार्टी, उहाँ थाई समितिको कमिटीमा हामीसँगै थियौँ र उहाँ बित्नुभयो होइन। मदन भण्डारीले निर्माण गरेको पार्टी हो। त्यसले गर्दा हाम्रो पार्टी के चाहन्छ भने होइन, तपाईँलाई विगतमै पनि राष्ट्रियताको पक्षमा राष्ट्रियताको विरोधीहरूसँग हाम्रो कुनै पनि साइनो न टाढाको पनि नजिकको रहँदैन। राष्ट्रको पक्षमा उभिन्छ तर मार्क्सवादी विचारलाई मान्दैन भने पनि ऊ हाम्रो नजिक आउन सक्छ। समृद्धि र सामाजिक न्यायको निम्ति अगाडि बढ्छ तर मार्क्सवादलाई टेर्दैन भने पनि ती पनि नेकपा एमाले चाहिँ आफन्त ठान्छ। किनभने नेकपा एमाले भनेको 11 लाख सङ्गठित सदस्य र 60 लाख जनसङ्गठनले मात्रै पुग्छ भन् ठान्दैन। यो देशका 3 करोड 14 लाख, किनभने 2 करोड 96 लाख 94 लाख नेपालमा र 14.5 लाख विदेशमा हुनुहुन्छ, उहाँहरू सबैको पार्टी हो। तपाईँ भन्नुहोस्, चिनमा पनि 1 अरब 40 करोड पपुलेसन छ, कम्युनिस्ट पार्टीका सदस्य 10 करोड मात्रै छन्, बाँकीको योगदान छैन त्यहाँ।
छ।
त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने जसले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपालीको पक्षमा उभिन तयार हुन्छ, ऊ मान्छेसँग नेकपा एमाले हात मिलाउन तयार छ।
त्यसमा कमल थापा र एकनाथ ढकाल पनि आपत्त छन्।
कुनै अब होइन, तपाईँ अब अफ्ताब आलम जस्ता मान्छेहरूको होइन कुरा गर्नुहुन्न। कमल थापा भनेको चाहिँ यही बौद्ध लगाइसकेपछि पटक पटक मन्त्री, 5 चोटि मन्त्री कसले बनाएको? मैले बनाएको र होइन? कसले बनाएको? उप प्रधानमन्त्री कसले बनाएको? यही यिनैहरूले बनायो होइन? अनि सूर्य थापाको नेतृत्वमा यो देशमा प्रधानमन्त्री चलेन, अनि लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा यो देशमा सरकार चलाएको होइन, यिनै मान्छेहरू होइनन्।
हो,
अनि त्यस हुनाले यिनीहरूले कमल थापाप्रति चाहिँ किन बैरभाव गर्छन् भनेपछि कमल थापा राजतन्त्रप्रतिको आस्था त्यागेर होइन र चाहिँ अब आफ्ना खालका हिन्दू धर्म आदि इत्यादिको होला, तर समृद्ध
हिन्दू धर्मको पक्षपाती त तपाईँको पार्टी अध्यक्ष पनि हो त। अहिले जहाँ पुग्नुभयो
हिन्दू तपाईँ चाहिँ होइन, तपाईँ होइन, तपाईँ हिन्दू धर्म विरोधी हो, तपाईँ हिन्दू धर्म विरोधी हो, बस त्यति हो कुरो।
निरपेक्ष आस्था राख्छु।
त्यस हुनाले जनता हेर्नुहोस्, सुन्नुहोस् न, धर्म त्यो होइन, जहाँ सुन्नु, जहाँ जनता छन् हाम्रा, मैले त बानै भन्छु मनमोहन अधिकारी, त्यसपछि जननेता मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो, जहाँ जनता छन् त्यहाँ पुग्नुपर्छ।
धर्मको राजनीति गर्दै हुनुहुन्छ केपी शर्मा ओली, हो कि होइन?
त्यो खराबभन्दा खराब ठाउँ छ भने पनि त्यहाँ गएर तिनलाई रूपान्तरित गर्ने दायित्व कम्युनिस्टहरूको। त्यसले गर्दाखेरि चाहिँ
तर फेरि गगन थापा के भन्नुहुन्छ भन्दाखेरि तपाईँको पार्टी अध्यक्षलाई होइन प्रश्न गर्नुपर्छ, नेपाली कङ्ग्रेसको महामन्त्री हो, ट्युसन पढाउनु पर्छ रे अब केपी शर्मा ओलीलाई।
उहाँ भाइको कुरा नगर्नु न, कमसेकम शेरबहादुर त होइन। अनि उहाँको ट्युसन त गतिलोसित चाहिँ पढाउनु भएको छ नि त आर्जुजीलाई, उहाँले पढाएको ट्युसनले होइन, अब त्यो चाहिँ डडेलधुरामा अस्ति उहाँले व्यक्त गरेको। त्यसैले गगनजीसँग 64 दिन 68 दिन एउटै कस्टडीमा बसेका मान्छे हो म, उहाँको बारेमा I know very well होइन, एउटै कस्टडीमा एउटै हलमा। त्यसले गर्दाखेरि चाहिँ उहाँ भाइको बारेमा मैले धेरै कुरा गर्नु जरुरत छैन, तर उहाँले चुनावको बेलामा के के भन्नुभयो त्यसमा पनि म जान चाहन्न। तर उहाँले ट्युसन चाहिँ उहाँहरूलाई पढाए भयो, जसलाई
42 महिना खेर गयो केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको, अब ट्युसन पढाएर मात्रै सक्षम बनाउनु पर्छ रे।
खेर किन त्यस्तो भने थाहा छ? समृद्ध नेपाल सुखी नेपाली बन्यो भने जनतालाई भेडा बाख्रा बनाउनु पाइँदैन भनेर आत्तिनेहरूले भन्ने शब्द हो त्यो। किनभने जबसम्म नेकपा एमाले केपी ओली समेत, किनभने चाहिँ 51को सरकार बन्दाखेरि पनि होइन प्रधानमन्त्री मनमोहन अधिकारी, गृहमन्त्री केपी ओली हुनुहुन्थ्यो। 9 महिनासम्म सरकार चलाउँदाखेरि पनि अत्यन्त राम्रोसँग चाहिँ संविधान के अरे सरकार चलेको हुनाले अब यसलाई सिद्ध्याउनु पर्छ भनेर डायमन्ड कट डायमन्ड भनेर शेरबहादुरजी नै त्यसमा सामेल हुनुहुन्छ कि हुन्न म जान्दिनँ। 48 सालमा हामी सँगै सांसद हौँ, म मित्रैको रूपमा हेर्छु शेरबहादुरजीलाई। तर सरकार चलाउन सकिँदो रहेछ भनेर 9 महिना शानदार सरकार चलाएर देश विकासको खाका कोर्न सकिन्छ भन्ने थाहा पाएपछि त्यसपछिका घटना के के भए होइन, एमालेको सरकारलाई गिराउनको निम्ति 5000 फिटबाट खसेको टिचिङ हस्टेलमा बसेको मनमोहन बालाई 10 दिन पर्ख हाउसमा आएर म जवाफ दिन्छु भनेर चाहिँ बार बार हामीले भन्यौँ, हाउसमा हामीले करायौँ, उहाँ मनमोहन अधिकारीले पनि रिक्वेस्ट गर्नुभयो।
अब अन्तिममा छु म। यो चुनाव पछाडि अर्को किसिमको राजनीति ध्रुवीकरण हुन्छ भनेर मान्छेहरूले प्रक्षेपण गरिरहेछन्। फेरि पनि वामपन्थीहरू मिल्न सक्छन् रे, हो?
अब सुन्नुहोस् न, पहिलो नम्बरमा त देशभरिका म अनुरोध गर्न चाहन्छु 6743 वडा मध्ये नेकपा एमाले 60% वडामा शानदारसँग जित्छ, 55% पालिकामा जित्छ है, र जनमतको हिसाबले नम्बर 1 सबै पार्टीभन्दा माथि हुन्छ।
चुनाव पछाडि अङ्कगणित के हुन्छ? 60% वडामा एमाले।
र यसबाट चाहिँ नआत्तिन र कोही पनि बेहोस नहुन र मैले यो बोलिरहँदाखेरि यता धाँधली गर्नुपर्छ भनेर बाका साट्ने र मतपत्र च्यात्ने चपाउने बाटोमा कोही नलाग्न यो देशका चाहिँ सम्पूर्ण राष्ट्रसेवक दाजुभाइ दिदीबहिनीहरू र चाहिँ निर्वाचन आयोग र सुरक्षाकर्मी र सम्पूर्ण नागरिकलाई पनि अत्यन्त सचेतना साथ शान्तिपूर्ण धाँधली रहित र जनताको वास्तविक अभिमत प्राप्त गर्ने बाटोमा वातावरण बनाउन र समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने अभियानमा सहयोगी बन्नको निम्ति निवेदन गर्न चाहन्छु।
अन्तिममा वैशाख 30 को निर्वाचनको अङ्कगणितपछि फेरि वामपन्थीहरू सङ्घ र प्रदेशमा मिल्न सक्छन् कि सक्दैन, अहिले चर्चा त्यता पनि छ। तपाईँलाई के लाग्छ छोटकरीमा?
अब यसबारेमा त मैले अघि नै भने, महानेपालको बारेमा त मैले चाहिँ आएर पनि उहाँले बिगार्ने बाहेक गर्नुहुन्न भन्ने लागेको छ।
ल्याउनुहुन्न।
अरू बाँकी सबै अब उहाँहरू चाहिँ पश्चाताप गर्नुहोस् होइन। आफ्नो पार्टीको अध्यक्षलाई हटाउनको निम्ति बुढानीलकण्ठमा चाहिँ 10 चोटि ढोग्न गएर होइन आफ्नै अध्यक्षको विरुद्धमा जुन अब षड्यन्त्र गर्नुभयो त्यो अपराध प्रायश्चित गरेर चाहिँ आउनुको निम्ति सबैलाई अनुरोध गर्न चाहन्छु।
बुढा नीलकण्ठमै गएर कसम खाएर आएपछि मात्रै स्वीकार हुन्छ त्यसो भए?
अब उहाँहरू होइन, उहाँ बुढानीलकण्ठ जानुपर्छ भन्न मैले होइन, उहाँहरूले त्यो गल्ती भयो भन्ने महसुस भएपछि चाहिँ नेकपा एमाले ढोका बन्द गर्दैन।
हस् त, निकै व्यस्त समय, जुन निर्वाचनको मुखमा यो दौडधुपको समय, यो बिहानको समय उपलब्ध गराइदिनु भएकोमा र विचार पोख्त गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
सुनिल दाहालजी र सम्पूर्ण चाहिँ यो सगरमाथा टेलिभिजन परिवार र यहाँ रहनुभएका सबै क्यामेरामा रहनु सबैप्रति र सम्पूर्ण दर्शक महानुभावहरू, आदरणीय 3 करोड 14 लाख नेपाली दाजुभाइ दिदीबहिनीप्रति चाहिँ मेरो हार्दिक सम्मान जाहेर छ र तपाईँहरू न्यायाधीश हो, राम्रो निर्णय गर्नुहुन्छ भन्ने कुरो म विश्वस्त छु।
आज हामीले विशेष गरी वैशाख 30 को स्थानीय तहको निर्वाचनको वरिपरि बसेर विभिन्न कोणमा बसेर सत्तापक्ष र प्रतिपक्षको अबको अवस्था के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता केशव बडाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।